पोखरा नेपालकै रमणीय सहरहरूमध्ये एक हो। त्यसमाथि फेवाताल त्यसको मुटुभन्दा फरक पर्दैन। यही हेर्न भनेर आन्तरिक र बाह्य पर्यटकहरू टाढा टाढादेखि आउँछन्। तर 50 वर्ष अघि यस्तो रहेको यो फेवाताल आज यस्तो भइसक्यो, 50% भन्दा बढी सानो भइसक्यो। र यही गतिमा हुने हो भने अब 100 वर्षभित्रमा यसको नाम निशान मेटिँदैछ भन्दाखेरि कस्तो लाग्छ तपाईँलाई? अहिले जसरी मानवीय र प्राकृतिक अतिक्रमण बढ्दैछ यो तालमाथि, राजनीति र व्यापारीको कुचक्रमा जसरी यो ताल परिरहेको छ अहिले, यही गति रहने हो भने त्यो दिन टाढा छैन। विक्रम सम्वत 2014 सालमा राजा महेन्द्रको पालामा फेवातालको एउटा सर्वेक्षण भएको थियो। त्यति बेला यो ताल 22,000 भन्दा बढी रोपनीमा फैलिएको देखिएको थियो। तर त्यही ताललाई 2058 सालमा भएको अर्को सर्वेक्षण अनुसार यसको क्षेत्रफल घटेर 10,280 रोपनीमा सीमित भएको देखाइएको थियो। त्यसपछि फेरि अर्को 2069 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा पनि अर्को एउटा उच्च स्तरीय आयोग बनेको थियो र त्यसले पनि सर्वे गरेको थियो। त्यसले पनि यो तालको क्षेत्रफल नापेको थियो। त्यसले पनि यो तालको जम्मा क्षेत्रफल 10,692 रोपनी कायम गरेको थियो। अर्थात् फेवातालले गत 50 वर्षभित्रमा आफ्नो जम्मा भूभागको 60% भूभाग गुमाइसकेको छ। आधाभन्दा बढी सिद्धिसकेको छ फेवाताल। अहिले एकैछिनमा म अदालतको एउटा फैसला देखाउँदैछु र एउटा रिपोर्ट पनि देखाउँदैछु। यदि त्यो अनुसार जाने हो भने स्याटेलाइट इमेजमा देखिएका यी संरचना र यी घरहरू, रिसोर्टहरू सबै भत्काउनु पर्ने हुन्छ। सबै गैर कानुनी देखिन्छन्। आखिर कसले गर्यो फेवातालको यो हालत? को को संलग्न छन् होला यसमा? कसरी खाइयो त्यत्रो त्यो तालको र सरकारी जग्गा? आजको भिडियोको विषय त्यही हो। Stay tuned. सुरुमा यहाँ केही स्याटेलाइट इमेजहरू हेरौँ, धेरै टाढा नजाउँ। 10 वर्ष अगाडिको फेवातालको उत्तरतिरको यो भाग अनि त्यही ठाउँ आज 10 वर्ष पछाडिको, त्यही फेवातालको लेक साइडतिरको यो भाग 10 वर्ष अगाडिको अनि त्यही ठाउँ 10 वर्ष पछाडिको अहिलेको, त्यही तालको दक्षिणतिरको भाग 10 वर्ष अगाडि यस्तो र 10 वर्ष पछाडि अहिले यस्तो। केही फरक देख्नुभयो? पक्का देख्नुभयो होला। पुरा ताल हेर्ने हो भने पहिला यस्तो थियो, अहिले यस्तो भइसक्यो। यहाँनिर चौडाइको मात्रै कुरा गर्दैछौँ हामी, तर फेवातालको गहिराई पनि आधाले घटिसकेको छ, जुन अर्को दुखद कुरा हो। यो ठाउँ 10 वर्ष अगाडिसम्म पनि पूर्ण रूपमा प्राकृतिक थियो, कुनै मानव निर्मित संरचनाहरू थिएनन् त्यहाँ, हरियाली र प्राकृतिक मात्रै थियो। तर अहिले तालसम्मै पुग्न सकिने गरी तालको जग्गा मिचेर यो विशाल संरचना बनाइँदैछ र यस्तै अरू पनि धेरैवटा संरचनाहरू यहाँ थपिसकेका छन्। जसमध्येमा यो संरचना जुन अहिले स्क्रिनमा देख्दै हुनुहुन्छ त्यसको नाम हो वाटर फ्रन्ट रिसोर्ट। सायद पोखराकै सबैभन्दा महँगो मध्येमा एक होला। यो तालको व्यापारिक र राजनीतिक अतिक्रमण यही रिसोर्टबाट सुरु हुन्छ भन्दा फरक पर्दैन। यो resort KGH group of hotels and resort भन्ने एउटा कम्पनीले चलाउँछ, जसका अरू पनि विभिन्न सहरहरूमा यस्तै भव्य होटल र रिसोर्टहरू छन्। जस्तै ठमेलमा रहेको काठमाडौँ गेस्ट हाउस, बुढानीलकण्ठमा रहेको पार्क भिलेज रिसोर्ट, हात्तीसारमा रहेको मायाज होटल एन्ड बुटिक, सारङकोटमा रहेको हिमालयन फ्रन्ट होटल लगायत दर्जनभन्दा बढी अरू होटल र रिसोर्टहरू छन् यो कम्पनीको नाममा। यो सब होटलहरूको मालिक को होलान्? कर्ण शाक्य। को कर्ण शाक्य? सोच, खोज र म सक्छु जस्ता अरू धेरै मार्गदर्शक मोटिभेसनल पुस्तकहरूका लेखक हुन् उनी। जो कसैले पनि उनका पुस्तकहरू पढ्छन् तुरुन्तै उनका फ्यान बन्छन्। सकारात्मक सोचाइको विकास हुन्छ मान्छेभित्र ती पुस्तकहरू पढिसकेर। उनका पुस्तक पढ्ने हो भने यस्तो लाग्छ कि उनीभन्दा साँचो देशभक्त यो देशमा अरू कोही छँदै छैन। वाह, नेपाली होस् त यस्तो। मैले पनि कर्ण शाक्यलाई पहिला चिन्दाखेरि समाजसेवी र मोटिभेसनल यस्तै पुस्तकहरूका लेखकको रूपमा चिनेको हुँ। धेरै पहिले एकैपटकमा म उनको फ्यान बनेको थिएँ। उनी सुरुमा नेपाल सरकारको वन्यजन्तु संरक्षण कोषमा जागिर खाएका र उनैले गर्दाखेरि नेपालमा अन्नपूर्ण संरक्षण क्षेत्रको कन्सेप्ट पनि आएको थियो। उनको प्राकृतिक संरक्षणमा ठुलै योगदान छ नेपालभित्र। उनलाई नेपालमा टुरिज्म व्यवसायका पिता भन्दाखेरि पनि फरक नपर्ला। सामाजिक कार्यमा उनको उत्ति नै बढी योगदान छ। राम्रा मान्छे हुन्, तर आजको भिडियो हेरिसकेपछि सायद तपाईको उनीप्रतिको सोचाइ परिवर्तन हुन सक्छ, जसरी मेरो भयो। कर्ण शाक्य र केजीएच ग्रुपले तालको यो जग्गा हत्याउने चलखेल सुरु गर्छ सन् 2011 अर्थात् विक्रम सम्वत 2067 को केही समय अगाडि। मैले बनाएका भ्रष्टाचारको चिरफार गर्ने भिडियोहरू यदि तपाईँले नछुटाई हेर्नु भएको छ भने प्राय प्राय सबै भ्रष्टाचारहरू, स्पेसल्ली भूमाफियासँग रिलेटेड भ्रष्टाचारहरूको चलखेल ठ्याक्कै यो 2067 को छेउछाउतिर भएको देखिन्छ। संयोग मानौँ कि वास्तविकता, यो ताल हडप्ने खेल पनि यही समयतिर सुरु भएको देखिन्छ। फेवा तालको मात्रै कुरा होइन, प्राकृतिक संरचनाको वरपर सरकारले कानुन नै बनाएर अरू कुनै पनि संरचना यसको वरपर बनाउन नपाउने, जग्गा किनबेच गर्न नपाउने भन्ने एउटा नियम नै बनाएको छ, कानुन छ नेपालमा। यो फेवातालको पनि 65 मिटर वरपर कुनै पनि व्यक्तिगत संरचना बनाउन नपाइने नियम छ, जग्गा किनबेच गर्न पाइँदैन। तर पैसाले नियम बदल्न पाइने देश भएको छ नेपाल। त्यो नियमलाई मिच्दै 2067 सालको हाराहारीमै यो वाटर फ्रन्ट रिसोर्ट बनाउन सुरु भएको देखिन्छ रेकर्ड हेर्दाखेरि। तालको सरकारी जमिनमा गैर कानुनी होटल र संरचनाहरू बनाउने मात्र होइन, होटलबाट निस्किएको फोहोर पानी समेत प्रशोधन नगरिकन, टोयलेटबाट निस्केको पानी पनि प्रशोधन नगरिकन सिधै तालमा मिसाएको भन्ने व्यापक जनगुनासो आउँछ र सोही गुनासोको आधारमा केही उजुरीहरू पनि पर्छन् सरकारी निकायमा। तर त्यो बेलाको सरकारले यो सबै सुनेको नसुनै गर्छ, सायद खाजा खर्च माथिसम्म पुगेको हुनुपर्छ। रिसोर्ट बन्न सुरु भएपछि नै विक्रम सम्वत 2067 को हाराहारीमा यो सबै समस्या समेटेर त्यहाँका अधिवक्ता खगेन्द्र सुवेदीले सर्वोच्चमा एउटा मुद्दा हालेका थिए, यसको निर्माण प्रक्रिया नै रोकिपाउँ, यो अवैध छ भनेर। तर नेपालमा मुद्दा हाल्ने बित्तिकै फैसला कहाँ हुन्छ र? फैसला भएन, सरकारले आँखा चिम्लिदियो। यसरी उक्त मुद्दा विचाराधीन रहेकै अवस्थामा चुपचाप हेर्दा हेर्दै यो रिसोर्ट बनेर सिद्धियो, तयार भयो। बनेर सकिसकेपछि, सञ्चालनमा आइसकेपछि बल्ल अदालतमा एउटा फैसला आयो, यसको छानबिन गरेर प्रतिवेदन बुझाउनु भन्दै सरकारको नाममा आदेश जारी गर्यो अदालतले। र त्यो आदेश आइसकेपछि बल्ल करै लागेर एउटा छानबिन समिति बनाइ टोपल्यो त्यो बेलाको सरकारले। संयोगले यो होटल रिसोर्ट बन्न सुरु गर्दै गर्दा, होटल बन्दै गर्दा, मुद्दा पर्दा अनि अदालतको आदेश आइसकेपछि पनि छानबिन आयोग गठन गर्ने बेलामा सबै बेलामा एउटै मान्छे थिए प्रधानमन्त्री, उनी थिए क्रान्तिकारी बाबुराम भट्टराई। यहाँ स्क्रिनमा त्यो बेलाको उक्त आयोगले दिएको एउटा प्रतिवेदन देखाउँदैछु, हेर्नुहोला। उक्त प्रतिवेदनले वाटर फ्रन्ट रिसोर्टले सरकारी जग्गा हडपेर संरचना बनाएको सत्य भएको भनेको छ, तर उक्त होटलले फोहोर पानी भने तालमा नमिसाएको भनेर प्रतिवेदन दिएको छ। त्यो रिपोर्टमा यसको साथसाथै नक्सासहित तालको 65 मिटरभन्दा भित्रको जग्गा गैर कानुनी रूपमा यो रिसोर्ट र अरू पनि केही रिसोर्टहरूले हडपेको र तिनीहरूमाथि कारवाही चलाउनुपर्छ भन्दै सिफारिस गरेको थियो त्यो बेलामा। यही प्रतिवेदन आइसकेपछि बल्ल 30 वर्षभन्दा बढी समयदेखि लुकाएर राखिएका धेरै गोप्य रहस्यहरू खुलेका थिए। सिफारिस राम्रो थियो, तर सिफारिस पो भयो, कारवाही भयो कि भएन त्यो चाहिँ एकैछिनमा खोल्दै जानेछ। Stay tuned. यही बीचमा सिफारिस आयो, त्यो सिफारिसलाई दराजमा थन्काएर केही पनि नगरिकन बाबुराम भट्टराई गए। न्यायाधीशबाट अपुताली परेर प्रधानमन्त्री बनेका खिलराज रेग्मी आए, उनी पनि गए। अनि सुशील कोइराला हुँदै केपी ओलीको प्रधानमन्त्री हुने पालो आयो। तर न त त्यो प्रतिवेदन कार्यान्वयन भयो, न त अदालतले नै यसबारेमा केही खोजीनीति गर्यो, केही बोल्यो। सेतीमा पानी बगेको बगै भयो, सरकार परिवर्तन भइ नै रहे, फेवाताल अतिक्रमण भइ नै रह्यो। त्यो एउटा रिसोर्ट मात्रै होइन, त्यसको देखासेखी गरेर अरू पनि रिसोर्टहरू, अरू पनि स्ट्रक्चरहरू थपिएको थपियै भए, अर्थात् फेवातालमाथि ब्रह्मलुट जारी रह्यो। बल्ल बल्ल 5-7 वर्ष अगाडि भएको जुन सिफारिस थियो र जुन मुद्दा हालिएको थियो अदालतमा, त्यसको बारेमा 2075 सालमा अदालतले एउटा नेपालका तिनै तहका सरकारहरूको विरुद्धमा फैसला गर्छ र त्यो फैसलामा भनिएको हुन्छ कि ती फेवा किनारमा बनेका सबै संरचनाहरू गैर कानुनी भएकोले 6 महिनाभित्रमा भत्काउनु र सरकारको नाममा फिर्ता लैजानु जग्गा भन्ने फैसला आउँछ। ढिलै सही तर कम्तीमा सही निर्णय आउँछ त्यो बेलामा अदालतबाट। फैसला त आयो, तर यो फैसला अनुसार भएको भए यहाँनिर हेर्नुहोला, बाराई चोकदेखि खपौदी क्षेत्रसम्मका करिब 1000 भन्दा बढी संरचना भत्काउनु पर्ने हुन्थ्यो त्यही बेलामा यो निर्णय मानेको भए। यो सम्पूर्ण जग्गाको क्षेत्रफल लगभग 1692 रोपनी भन्दा बढी हुन आउँछ। मूल्यकै कुरा गर्ने हो भने अरब होइन खरबतिर पुग्छ। यो एरियामा मुख्यतया रिसोर्ट, होटल, रेस्टुरेन्ट, व्यापारिक भवनहरू मात्रै होइन, केही सरकारी भवनहरू पनि पर्छन्। यो क्षेत्रलाई पोखराको युरोप भन्दा पनि फरक पर्दैन। अनि यहाँनिर याद गर्नुहोला, यसरी तालको जमिन मिच्ने व्यापारी अघिदेखि मैले कर्ण साकेको मात्रै नाम लिएको छु, तर उनी मात्रै होइनन्, हजारौं छन् अरू। जसमध्येमा अर्को एउटा ठुलो स्ट्रक्चर छ बुमऱ्याङ रेस्टुरेन्ट, जो गणेश बहादुर भट्टराईको हो। अर्को छ लेक हाउस, जसको मालिक सुजन जोशी हुन्, जो प्रभु हेलिकप्टरका म्यानेजर पनि हुन्। अर्को छ कर्मा गुरुङको कर्मा भिला र तालपारी रिसोर्ट। अनि त्यो मात्रै होइन, सरकारी र नेपाल ट्रस्ट, नेपाल ट्रस्टको बारेमा मैले केही अगाडि एउटा भिडियो बनाएको थिएँ, हेर्नुहोला। नेपाल ट्रस्टका जग्गा र संरचनाहरू पनि यसरी नियम मिचेर बनाइएका छन्, जसमध्येमा जयन्ती मेमोरियलको फिस्टेल लज, रत्न मन्दिर आदि पनि पर्छन्। अर्थात् पूर्व राज परिवारहरूले पनि यो तालको जग्गा मिचेर संरचना बनाएको देखिन्छ। यो हेर्दा संरचना मिच्नेहरूको लिस्ट यहाँ टुङ्गिँदैन। बाराई चोकदेखि खपौदी क्षेत्रसम्मका करिब 1000 भन्दा बढी संरचनाहरूले तालको जग्गा मिचेका छन्। यो सब एरिया ढ्यामढुम भत्काउनु पर्ने हुन्छ यदि त्यो नियम मान्ने हो भने। त्यही पनि सर्वोच्चको त्यो फैसला आइसकेपछि सरकार अलिकति दबाबमा चाहिँ परेको देखिन्छ। अब केही न केही त गर्नै पर्यो, तर सुधार गर्ने भन्दा पनि फैसलालाई कसरी छल्ने भन्ने बारेमा मात्रै सरकारको ध्यान जान्छ। त्यो आदेशलाई पालना गर्ने होइन कि त्यसलाई कसरी निस्तेज पार्ने भन्ने दिशातर्फ अघि बढ्छ त्यो बेलाको सरकार। यसैको लागि त्यो बेलाको सरकारले दुईवटा काम एकैचोटि गर्न सुरु गर्छ। पहिलो, आफ्नै मान्छेहरू राखेर आफूले भनेको सुन्ने र मान्ने मान्छेहरू राखेर एउटा अध्ययन समिति बनाइन्छ। त्यो अध्ययन समितिले एउटा प्रतिवेदन बुझाउँछ। फेरि दोस्रो, त्यही अध्ययन समितिको प्रतिवेदनलाई समातेर ऐन संशोधन गर्नुपर्छ भनेर निर्णय गर्छ र सरकार ऐन संशोधन गर्ने दिशातर्फ अघि बढ्छ। लुजा त यही ऐनको आधारमा होइन सर्वोच्चले फैसला गरेको, कानुन बनाउने ठाउँमा त हामी पो छौँ त, हामीले हो कानुन बनाउने भन्ने पाराले सरकार अघि बढ्छ र कानुन नै संशोधन गरेर व्यापारीको हितमा निर्णय गर्छ सरकारले। यसरी 2078 सालमा कानुनको संशोधन हुन्छ, जसअनुसार पहिलादेखि भइरहेको फेवातालको किनारदेखि 65 मिटर होइन, अब 30 मिटरभित्र मात्रै संरचना बनाउन नपाइने, त्यसदेखि यता संरचना बनाउन पाउने भन्ने गरी कानुन संशोधन हुन्छ। सरकारी जग्गा फिर्ता लिने र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने होइन कि व्यापारीबाट घुस र कमिसन खाएर उल्टै फेवा किनारको 35 मिटर बराबरको जग्गा सबै व्यापारीको हो, सरकारको होइन भनेर फैसला गरिदिन्छ सरकारले। यो सबै गलत भएको देखिसकेपछि फेरि उनै अधिवक्ता खगेन्द्र सुवेदीले सरकारको यो फैसला गलत हो भन्दै फेरि सर्वोच्चमा मुद्दा हाल्छन्। फेरि पनि समयमा सर्वोच्चमा मुद्दा फैसला हुँदैन, 5 वर्ष लाग्छ यो मुद्दा फैसला हुनको लागि। यो बीचमा अरू धेरै सरकारहरू आउँछन् जान्छन्, धेरै व्यापारीहरू मोटाउँछन्, अरू पनि नयाँ नयाँ संरचनाहरू बन्छन्, फेवातालको क्षेत्रफल घटेको घटै हुन्छ, कसैलाई मतलबै हुँदैन। फाइनल्ली यो मुद्दा हालेको 5 वर्ष पछाडि अस्ति भर्खर 2080 साल असारमा ढिलै सही तर सर्वोच्चले एउटा ऐतिहासिक निर्णय गरेको छ। यो फैसलाले केही राहत दिएको छ र केही आशा भने जगाएको छ। के छ त यो फैसलामा? यो फैसला अनुसार यदि जाने हो भने यो अघि पोखरा महानगरपालिका, स्थानीय र केन्द्रीय सरकारले व्यापारीको हितमा गरेका सबै निर्णयहरू गलत छन् भन्दै त्यसको सबै फेरिस्त खुलाएको छ र विक्रमसम्म 2031 सालसम्म भएको नापीलाई मात्रै मान्यता दिनु, त्यसपछि भएका नापीहरू र त्यसपछि भएका किनबेच जति पनि छन् ती सबै गैरकानुनी हुन्, ती सबैलाई रद्द गर्नु, सरकारले त्यहाँ भएका संरचनाहरू भत्काउनु र त्यसको लागि सरकारले मुआब्जा समेत दिनु पर्दैन, पैसा तिर्नु पर्दैन भन्ने एउटा बोल्ड निर्णय गरिदिएको छ सर्वोच्चले। अब यहाँनिर 2031 साललाई किन आधार मानियो भन्ने कुरा आउला। 2031 साल अघिसम्म यो फेवातालमा यहाँनिर एउटा ड्याम थियो, जसले गर्दाखेरि फेवातालको पानी छेकिएर यसको पानीको सतह निकै माथिसम्म आएको थियो र धेरै जमिन त्यो बेला फेवाताल भित्र पर्थ्यो। तर 2031 सालमा अचानक त्यो ड्याम भत्कियो अथवा भत्काइयो, त्यतातिर नजाउँ। तर त्यसपछि फेवातालको पानी क्रमशः घट्दै गयो, झन्डै झन्डै आधा पानी घट्यो। त्यसपछि त्यसले जग्गाहरू छोड्दै गयो। त्यसरी छोडेको जग्गामा पञ्चायतकाल, बहुदलकाल र गणतन्त्रकालका विभिन्न कालखण्डमा राजनीति र पैसाको पहुँच भएका मान्छेहरूले भट्टाभट्टी त्यो जग्गा आफ्नो नाममा गर्न थाले। ब्रह्मलुटको श्रृङ्खला 2031 साल पछाडि नै सुरु भएको देखिन्छ। अब अदालतको यो फैसला आएसँगै ती सबै कुरा गलत हुन्। 31 सालभन्दा पछि जति पनि किनबेच भएका छन् त्यहाँ जग्गा, यदि ती जग्गाहरू फेवातालको क्षेत्रभित्र 65 मिटरभित्र पर्छन् भने ती सबै भत्काउनु र त्यो सबै सरकारको अधीनमा ल्याउनु, त्यसको लागि मुआब्जा पनि दिनु पर्दैन भनेर अदालतले प्रष्टसँग बोलिदिएको छ। यसपालि सर्वोच्चले दिएको यो आदेशले देशभित्र अझै पनि न्याय चाहिँ मरेको रहेनछ, न्याय दिने ठाउँ बाँकी नै रहेछ भन्ने एउटा इन्डिकेटर भने दिएको छ। यो फैसला गर्ने न्यायाधीश द्वय कुमार रेग्मी र हरिप्रसाद फुयाललाई धेरै धेरै धन्यवाद। यहाँनिर छुटाउनु नहुने अर्को कुरा के छ भने 2031 तिर जुन ड्याम फुट्यो र तालले ओगटेको भाग क्रमशः जमिनको रूपमा परिणत हुँदै गयो भनेर मैले भने, त्यो बेलामा व्यवसायी मात्रै नभएर स्थानीयहरूले समेत त्यो तालको जग्गा आफ्नो नाममा पास गराउन थाले र त्यसमा खेतीपाती गर्न थाले र घर बनाउन थाले। केही पछि त्यो ड्याम फेरि बन्यो। ड्याम बनाइसकेपछि फेरि पानीको सतह माथि चढ्न थाल्यो र त्यो जमिन जुन मान्छेहरूले आफ्नो बनाइसकेका थिए र त्यहाँ जुन घरहरू बनाइसकेका थिए त्यो क्रमशः पानीले छोप्दै गयो। त्यो भइसकेपछि उनीहरूले सरकारमाथि फेवातालले आफ्नो जग्गा डुबाएको भन्दै मुआब्जा दाबी गरे। यसरी साधारण जनता र स्थानीय राजनीतिज्ञहरू पनि ती व्यापारीभन्दा कम भ्रष्टाचारी देखिँदैनन् यो मामलामा। सर्वोच्चको फैसलामा 2031 साल उल्लेख गर्नुको कारण यी जग्गाहरू पनि सरकारले फिर्ता लियोस् भन्ने उद्देश्य देखिन्छ। तर पुस्तौँदेखि भोगचलन गरेको, पटक पटक किनबेच भइसकेको अनि अंशबन्डा लगायत धेरै कम्प्लेक्स कामहरू भइसकेको देखिन्छ। यो ठाउँमा काम सजिलो छैन, तर आशा गरौँ कि यो फैसलाले मूर्त रूप लिनेछ, सरकारी जग्गा र तालको जग्गा तालमै फर्किनेछ। तर यो मेरो भिडियोको आशय यसरी फेवाताल र अन्य ताल तलैयाहरू पुरिनु र घट्नुमा सबै व्यापारी, राजनीतिज्ञ र मान्छेहरू मात्रै इन्भल्भ छन् भन्ने चाहिँ होइन, प्रकृति पनि यसमा इन्भल्भ छ। वर्षै पछि टाढा टाढाबाट बगेर आउने सेडिमेन्टहरूले गर्दाखेरि पनि फेवाताल लगायतका तालहरू पुरिँदै गएका छन्, यिनीहरूको क्षेत्रफल घट्दै गएको छ। तर सरकारले सही नीति ल्याउने हो र सेडिमेन्टहरूलाई वर्षैपछि सफा गर्ने हो र कडा कानुन ल्याएर योभन्दा बाहिर जतिसुकै जमिन बाहिर निस्किए पनि यो तालकै जमिन हो भनेर सरकारले तोकिदिने हो र कानुन बनाउने हो भने यो धेरै हदसम्म कन्ट्रोल हुन्छ। तपाईँहरू कस्तो लाग्छ तल कमेन्टमा लेख्नुहोला। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि नयाँ हुनुहुन्छ अथवा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। That means a lot to me. Video share गरिदिनु होला, तर डाउनलोड गरेर सेयर नगरिदिनु होला, यसको लिङ्क सेयर गरिदिनु होला। म अर्को भिडियो यस्तै र योभन्दा पनि खोजमूलक भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।